पर्सी नेटवर्क हेर्न कै लागी।
ए राम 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 हरि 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 लीला सुनाउ त नारायण। ए यी हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्रया, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तान्दिनी, कसैलाई मुड्की हान्दिनी, अत्यन्तै उपाध्याय खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। ब्याङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। हरे राम प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। नारायण हरि हरि मदन कृष्ण हरिवंश भन्नु पर्यो नि।
अर्को जाओस् गुरु।
त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर लालपूर्जा के के हो के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनायो, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन, तैपनि अलिअलि डराई डराई भन्छु। एक दिन यतिकै बसिरहेको बेलामा हरिवंश पिताले भन्नुभयो, हरिवंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर
हजुर
के छ, सबै कुरा ठिक छ भनेर सोध्नुभयो।
मलाई भने प्रिय।
माता रमिलाले पनि डराई डराई भन्नुभयो, के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय
हजुर
हजुर
हेर, यो अरूको भुँडी हेरेर हुँदैन, यो भुँडी भन्ने चिज एकदमै, भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ। यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राँगाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी
हजुर
हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे, यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्। फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण ए सिमाना सर्दै गो, ए सबले भन्न सिमाना सर्दै गो, सिमाना सर्दै गो। आज यता सर्नी भोलि उता सर्नी, हामी के गर्ने सिमाना सर्दै गो। नारायण भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। भुँडी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु, यसपछि के हो त?
सबै ठिकै छ प्रभु, डाइलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन। अब के छ त भनेर भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई चाहिँ
शुभकामना दिउँ प्रभु,
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको, जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउँ।
अब के छ त भन्दा हरिवंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रोबरमा अब शुभकामना दिइहालौँ, ए सबले भन्न शुभकामना दिइहालौँ, शुभकामना दिइहालौँ, सुस्वास्थ्य रहनु दीर्घायु हुनु, शुभकामना दिइहालौँ, जन्मदिनको शुभकामना दिइहालौँ। मदन कृष्ण धन्यवाद, नमस्कार।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
र हुने केक काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीले तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो, फर्स्ट नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेको छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली।
6 आउँछ, त्यसैले मैले 36 भनेको। म उल्टोबाट 36 भनेको हो, सुल्टोबाट 63 हुन्छु, लाग्छु। र यो मदन दाई र मेरो सहकार्य हाम्रो 40 वर्ष भन्नुभयो मदन दाईले, 40 वर्ष होइन, यो 80 वर्ष हो। किनभने मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, यो 80 वर्षको सहकार्य हो। अब
म्याथमेटिक्समा कति नम्बर ल्याएको?
0 80 वर्षको सहकार्य हो। अब 20 वर्ष भयो भनेदेखि त 100 वर्ष हुन्छ, होइन, सेन्चुरी हुन्छ। मैले पहिले पहिले हामीले जुन बेलामा हास्य व्यङ्ग्यको प्रोग्रामहरू गऱ्यौँ, किरण केसी, नरेन्द्र कंसकार, गौरी दाईहरू गाँसिनु भएको थियो, त्यो बेलामा मलाई चाहिँ महासञ्चारको मान्छे भनेपछि किरण केसी, नरेन्द्र कंसकार, गौरीशङ्कर धुजु मात्रै हो जस्तो लाग्थ्यो। अनि पछि प्रदीप भट्टराई भाइसँग हामीले 13 वर्षसँगै सहकार्य गऱ्यौँ। त्यसपछि प्रदीप भट्टराई पनि हाम्रै महासञ्चारको मान्छे जस्तो लाग्थ्यो। र आज त मलाई कस्तो लाग्छ भनेदेखि यो सबै मान्छे हामी महासञ्चारकै हौँ।
फर्सी नेटवर्क हेर्न कै लागी।